नमस्कार अनि स्वागत छ तपाईहरु यति बेला हेरिरहनु भएको छ गोर्खा खबर। र आज हामीले एक क्लिकमा कसरी चाहिँ पछाडिको ब्याकग्राउन्ड, फोटोको ब्याकग्राउन्डलाई एक क्लिकमा कसरी चाहिँ रिमुभ गर्न सकिन्छ भनेर आज उपस्थित भएका छौँ। तपाईहरुले मोबाइलहरूमा फोटो खिच्नुहुन्छ तर ब्याकग्राउन्ड भने राम्रोसँग ब्लर गर्न मिल्दैन र एउटा यस्तो एप छ कि जुन तपाईले आफ्नो फोटो खिचिसकेपछि मजाले DSLR क्यामेरामा जस्तै गरेर तपाईले ब्लर गर्न सक्नुहुन्छ र त्यो एप हामीले कहाँबाट पाउन सकिन्छ, कसरी युज गर्ने भन्ने फर्मेट पनि म देखाउन गइरहेको छु। तपाईले आफ्नो मोबाइलको प्ले स्टोर, गुगल प्ले स्टोरमा जान सक्नुहुन्छ र त्यहाँ गएर यहाँ O2 camera भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो तपाईको यहाँ सर्च बक्समा आउँछ र मैले चाहिँ भने डाउनलोड गरिसकेको छु। अब यसलाई हामीले ओपन गरेर पनि चलाउन सकिन्छ। तपाईले हेर्न सक्नुहुन्छ यसको फिचरहरू कस्तो राम्रो छ। सब धेरैभन्दा धेरैले डाउनलोड गरिसक्नु भएको छ यो र राम्रो एप छ। तपाईले यसबाट राम्रोसँग आफ्नो फोटोलाई ब्लर गर्न सक्नुहुन्छ। राम्रो तपाईहरू फोटोग्राफर हुनुहुन्छ भने, तपाईको DSLR क्यामेराहरू छैन भने यसैबाट पनि तपाईले फोटो खिचेर राम्रोसँग एडिट गर्न सक्नुहुन्छ, राम्रोसँग फोटो ब्लर गर्न सक्नुहुन्छ। र यो एपलाई कसरी युज गर्ने भनेर पनि आज म सिकाउन गइरहेको छु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कि यो O2 क्यामेराले चाहिँ कसरी काम गर्छ, कसरी चाहिँ ब्लर गर्छ भनेर सिक्नको लागि। र हामीले डाउनलोड गरिसके पछाडि यहाँ यस्तो ओपन भन्ने बक्स आउँछ, यसलाई ओपन गर्नुपर्छ। र ओपन गरिसके पछाडि तपाईको यहाँ जुन क्यामेरा देखिसक्छ तपाईँले यति कुनै पनि फोटो खिच्न पनि सक्नुहुन्छ। र होइन अब म यसलाई कुनै पनि पिक्चर खिचेर बनाउँछु भन्नुहुन्छ भने पनि तपाईँको यहाँ मजाले फोटोहरू एडिट गर्न सकिन्छ। तपाईँले आफ्नो फोटोहरू चुज गर्न सक्नुहुन्छ र कुन फोटो आफूले एडिट गर्न मन लागेको छ त्यो फोटो बनाउन सक्नुहुन्छ। जस्तै मैले अब एउटा फोटोलाई लिएँ, अब यो फोटोको पछाडि हेर्नुहोस् कस्तो छ स्क्रिन होइन। अब तपाईँले अब आफ्नो ब्युटीहरू फेसको जुन छ, अब तपाईँले nose, hair style, sharpness, eye corner, brightness, tear tank and other mouth, teeth, अन्य धेरै फिचरहरू छन् यसमा। तपाईँले यो सबै आफूले एडिट गर्न सक्नुहुन्छ। र ब्लर चाहिँ कसरी गर्ने त भनेर आज चाहिँ म सिकाउन गइरहेको छु। तपाईँले देख्न सक्नुभएको छ अहिले हाम्रो यो जुन फोटोमा ब्लर छैन र हेर्नुहोस् अब यसमा टच गरेपछि अटोमेटिकल्ली फोटो आफै पछाडिको ब्लर हुन्छ, तपाईँको पिक्चरहरू बाहेक अरू सबै ब्लर हुन्छ। एकछिन यसले टाइम लिन्छ। ल हेर्नुहोस् कस्तो मजाले आफै ब्लर हुन्छ र तपाईँहरूले आफैले छान्न सक्नुहुन्छ कुन कुन ब्लर गर्ने, कस्तो ब्लर गर्ने। यहाँ धेरै धेरै फिचरहरूका ब्लरहरू छन्, तर तपाईँलाई कुन मनपर्छ त्यो चाहिँ तपाईँले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। र तपाईँले ब्लर कतिको गर्ने, गाढा गर्ने, थोरै ब्लर गर्ने, हेरी हेरी हुन्छ। र तपाईँले यहाँ आफ्नो कुन चाहिँ भागलाई अलिकति एट्र्याक्टिभ बनाउनु छ त्यो पनि तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। र यो एप सस्तो पनि छ, तपाईँले गुगल प्ले स्टोरबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ र यसलाई चलाउन पनि धेरै सजिलो छ। र तपाईँले यो सेभ बटनमा गएर क्लिक गर्नुभयो भने तपाईँको फोटो चाहिँ यता सेभ भएर यहाँ आउँछ। र यो फोटोलाई फेरि हेर्नको लागि तपाईँको फोटो यहाँ यस्तो मजाले ब्लर भएर आइसकेको छ। हवस् त, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र यस्तै अन्य जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।